नमस्कार यहाँहरू सबैलाई मेरो YouTube channel adventure with mister लिम्बूमा स्वागत छ। र आज चाहिँ हजुरहरूलाई एकदमै काम लाग्ने यो एउटा भिडियो लिएर आउँदैछु है। हामी पब्लिक सर्भिस जुनै पनि गाडीतिर यात्रा गर्दा, हिल्ली एरियातिर यात्रा गर्दा जो जसलाई पनि भमिट आउँछ भने यो भिडियो एकदम उपयोगी हुन्छ। तपाईँहरूले यो भिडियो चाहिँ अन्तसम्म हेरेर सेयर गरिदिनुहोस्, कसै न कसैलाई काम लाग्छ है। र भमिट गाडीमा किन आउँछ त, पहिला यो कुरा जानौँ है। भमिट किन आउँछ भने हाम्रो एउटा सेन्स अर्गेनहरू हुन्छ, यसमा एउटा इनर इयर भन्छ, भित्रबाट चाल पाउने क्या, ब्यालेन्स अर्गेन भन्छ। त्यसले चाहिँ फिल गर्छ क्या गाडी कस्तो कुद्दैछ, घरि उँधो पस्दैछ, घरि उँभो चढ्दैछ, घरि घुम्दैछ, टर्निङ ट्विस्टिङ जिगज्याग सबै बडी मुभ गर्दैछ। त्यो चाहिँ हाम्रो अर्गेनले, हाम्रो त्यो ब्यालेन्स अर्गेनले चाल पाउँछ, तर आँखाले देखेको हुँदैन। किनभने हामी ब्याक सिटमा बस्दा त भमिट गर्छौँ या सेकेन्ड सिटमा बस्दा त भमिट गर्छौँ, किनभने त्यसो गर्दा चाहिँ हामी अगाडि के हुँदैछ, गाडी कस्तो पाराले जाँदैछ यो आँखाले चाहिँ देखेको हुँदैन, तर हाम्रो इनर इयरले चाहिँ फिल गर्दै गरेको हुन्छ। त्यसो गर्दा हाम्रो यो ब्यालेन्स अर्गेनले चाहिँ फाल्टै सेन्स गर्दै गरेको हुन्छ, आँखाले देखेको छैन। त्यसो गर्दा ब्रेन कन्फ्युज हुन्छ। त्यो भएपछि हाम्रो नजिया हुन्छ, जसले गर्दा भमिट हुन्छ, त्यो एक्टिभ हुन्छ, त्यसले गर्दा भमिट हुन्छ। यो एउटा मुख्य कारण भयो। अर्को कारण चाहिँ एउटा अब गाडीमा बस्दा एकदमै स्ट्रङ पर्फ्युम हुन्छ, ठस्सै गनाउने, कोहीलाई त्यो फाप्दैन, कसैलाई त्यो डिजेलको गन्ध, पेट्रोलको गन्धले पनि भमिटिङ हुन्छ है, एउटा कुरा। अर्को कुरा चाहिँ भेन्टिलेसन, खिड्की खुल्ला नभएकोले गर्दा त्यो पनि हो एउटा, त्यहाँबाट किनभने अक्सिजन प्रपरली त्यो त्यहाँबाट सर्कुलेट हुन सक्दैन, त्यो एउटा कारण हुन्छ है। एउटा कारण सबभन्दा ठुलो चाहिँ गाडी कुद्दै गरेको गाडीमा चाहिँ हामीले गाडी चढ्दा फोन चाहिँ एकछिन पनि हेर्नु हुँदैन। किन? आँखाले फोनमा केही पढ्दैछ, आँखा चाहिँ एकदम सेन्सिटिभ हो। जस्तो आँखाले देख्यो ब्रेन एकदम एक्टिभ हुनु पऱ्यो नि, कि फोनमा त्यो हेर्दैछ भने त्यो मात्रै हामी बसिरहेको हुनु पऱ्यो। तर हामी फोनमा जब गाडीमा कुद्दै गर्दा फोनमा के हेर्दैछौँ, केही पढ्दैछौँ, फोन कट्याएर के हेर्दैछौँ भने आँखाले एकदम सेन्स गरी त्यो देख्यो, तर दिमागले अरू पनि सेन्स गर्दै गरेको हुन्छ नि हाम्रो त्यो ब्यालेन्स अर्गेनले गाडी चल्दैछ। त्यसो गर्दा ब्रेन चाहिँ एकदम छिटो कन्फ्युज हुन्छ यो कुरामा चाहिँ। त्यसले गर्दा चाहिँ गाडीमा चाहिँ जब तपाईँ गाडीमा हुनुहुन्छ, गाडीतिर ट्राभल गर्नुहुँदैछ भने चाहिँ एकदम यो फोन हेर्ने चाहिँ इग्नोर गर्नुपर्छ। नत्र भने तपाईँले ट्राई गर्नुहोस्, 5 सेकेन्ड मात्रै फोन हेर्नुहोस्, तपाईँ एकदम छिटो भमिटिङ हुन्छ। त्यो चाहिँ त्यही हो, आँखाले फोन हेर्दैछ, दिमागले अर्कै फिल गर्दैछ, दुईवटा कुरा फिल गर्यो नि है। हाम्रो ब्यालेन्स अर्गेन इनर इयरले चाहिँ गाडी मुभ भएको त्यो चाल पाउँदैछ, तर आँखाले चाहिँ फोन हेर्दैछ। त्यसो गर्दा अन्त ब्रेनले कुन सेन्स गर्ने त? त्यसो गर्दाखेरि चाहिँ कन्फ्युजनमा चाहिँ नजिया छिट्टो एक्टिभ हुन्छ र चाहिँ भमिट आउँछ। एउटा कुराहरू त्यस्तो भयो, एउटा त्यो पर्फ्युमहरू भयो है, भेन्टिलेसन, पुवर भेन्टिलेसनले गर्दा भयो। अन्त त्यस्तो कुराहरूले गर्दा चाहिँ भमिटिङ हुनुको मेन कारणहरू चाहिँ यिनीहरू नै हो। हाम्रो इनर इयर हुन्छ, त्यसले फाल्टै सेन्स गर्छ, दिमागले फाल्टै सेन्स गर्छ है, तर आँखाले देखेको हुँदैन। कि आँखाले एउटा कुरा देख्यो, हाम्रो त्यो इनर इयरले फाल्टै सेन्स गर्दै गरेको हुन्छ। त्यस्तोमा चाहिँ ब्रेन कन्फ्युज हुँदा चाहिँ नजिया एक्टिभ हुन्छ, त्यसले भमिटिङ हुन्छ। मेन कारण यही हो। र यो भमिटिङ चाहिँ कति उमेरलाई बेसी हुन्छ भने 2 वर्षदेखि 12 वर्षको नानीहरूलाई बेसी हुन्छ, तर हामीलाई पनि हुन्छ। हामीलाई चाहिँ विशेष गरेर चाहिँ मुभिङ कारमा, मुभिङ भेहिकलमा चाहिँ हामीले फोन हेऱ्यो भने सबभन्दा छिटो भमिटिङ हुन्छ। सो यसलाई अब रोकथाम कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ गाडीमा ड्राइभरले पनि जान्दछ, त्यो चाहिँ हरेक ड्राइभरले भन्छ, अगाडि हेर्नुहोस् है, गाडी कता कुद्दैछ त्यहाँ हेर्नुहोस् है भन्छ नि होइन। त्यो चाहिँ किन आँखाले त्यो चाल पाउनु पऱ्यो क्या, गाडी लेफ्ट टर्न गर्दैछ आँखाले पनि चाल पाउनु पऱ्यो, दिमागले पनि त्यो आँखाले चाल पाएपछि दिमागले पनि बताउँछ, राइट टर्न गर्दैछ त्यो आँखाले पनि देख्नु पऱ्यो। अब घरि उँधो पस्दैछ उँभो पस्दैछ, जिगज्याग हुँदैछ, त्यो आँखाले देखेर ब्रेनले पनि चाल पायो भने त्यसमा चाहिँ हुँदैन नि, तर त्यो चाहिँ आँखाले देखेको हुनु पऱ्यो। वेयरएज तपाईँ मिडल सिटमा छ, लास्ट सिटमा छ भने अगाडि सिट मात्रै देख्छ या माथि सिलिङहरू देख्छ, त्यो अगाडि कस्तो पाराले मुभ हुँदैछ त्यो आँखाले देख्दैन, हाम्रो सेन्सले मात्रै सेन्स हुँदा चाहिँ भमिट भएको। त्यसले गर्दा जतिसक्दो गाडीमा अगाडि बस्नुपर्छ र अगाडि बस्दा भमिट नआउनुको कारण चाहिँ त्यो हो। अर्को कुरा खाना खाँदा तपाईँले बिहान लाइट खाना, सादा, विदाउट ओइली होइन, यस्तो ओइली नभएको खानाहरू खाएर हिँड्नु पऱ्यो है। अन्त यो पर्फ्युम सर्फ्युम यस्तो कुराबाट बाँच्नु पऱ्यो गाडीमा। अन्त भेन्टिलेसन, खिड्कीहरू एकदम खुल्ला हुनु पऱ्यो। यसरी चाहिँ हामीले एभोइड गर्न सकिन्छ है। यो चाहिँ एउटा एकदम हर कसैलाई असर पर्ने, हर कसैलाई काम लाग्ने चिज हो र यो भिडियो सेयर गरिदिनुहोस् है यो। र अन्त अर्को कुरा तपाईँले यसबाट अलिकति बाँच्नुको लागि चाहिँ एउटा कुरा अदुवाको टुक्रा अर्थात् निम्बुको टुक्रा चुसी बस्दा भयो बेला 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 बेला, त्यसले चाहिँ त्यो एउटा त्यो चाहिँ दबाईको रूपमा काम लाग्छ। नत्र भने चाहिँ एउटा एबोमिनहरू हुन्छ, डक्टरलाई देखाएर त्यो जुन खाइन्छ, त्यसले पनि के गर्छ, हामीलाई निन्द्रा ल्याउँछ नि त। निन्द्रा ल्याएपछि चाहिँ आँखाले देख्दैन, खालि सेन्स अर्गन मात्रै एक्टिभ हुन्छ, तर आँखा सुतिरहन्छ, ब्रेन पनि अलमोस्ट अलिकति इनएक्टिभै हुन्छ। त्यसले गर्दा चाहिँ भमिट नहुनुको कारण चाहिँ त्यो हो। त्यसले गर्दा कि एभोमिनहरू खानु पऱ्यो, नत्र भने तपाईँले हल्का अदुवाहरू पनि चुस्नुहोस् या निम्बु चुस्दै बस्नुहोस् है। त्यसो गर्दा चाहिँ हुन्छ। कसैले भन्छ ए न्युज पेपरमा बस्ने रे, त्यो चाहिँ बेसलेस सेन्सलेस कुराहरू हो है। भमिट हुनुको कारण त्यही हो, हाम्रो इनर इयर त्यो ब्यालेन्स अर्गनले फाल्टै फिल गर्दै गरेको हुन्छ, दिमागले अर्कै फिल गर्दै गरेको हुन्छ, आँखाले देखेकै हुँदैन। त्यसो गर्दा चाहिँ ब्रेन कन्फ्युज भएपछि नजिया एक्टिभ भएर भमिट हुन्छ है। त्यसले गर्दा अर्को कुरा चाहिँ सेन्ड भयो, एउटा पढ्नु भएन, मोबाइलहरू हेर्नु भएन गाडीमा कुद्दा। यसो गर्नाले तपाईँ यो गाडीबाट भमिटिङ गर्नुमा तपाईँ बाँच्नु सक्नुहुन्छ। र तरै पनि तपाईँ हिँड्दाखेरि जति सक्दो लाइट खाना, सुक्खा रोटी, यसो पुरी होइन सुक्खा रोटी खाना हो भने सादा खाना हल्का त्यसरी खाएर हिँड्नु पर्यो है। र यसको रोकथाममा चाहिँ त्यही नै हो। र यति भन्दै यो भिडियो यतिमै समाप्त गर्छु। र फेरि पनि भन्दैछु, यो मेरो एडभेन्चर विथ मिस्टर लिम्बू च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई सेयर गरिदिनुहोस्, कसै न कसैलाई काम लाग्छ। धन्यवाद।